अमेरिकाको यात्रामा आयोवामा प्रोग्राममा हजुरहरू दुवैजना जाँदै हुनुहुन्छ। यो आयोवाको युनिभर्सिटीको बारेमा अनि यहाँ के के पढाइ हुन्छ, यो चाहिँ रेगुलर अन्य युनिभर्सिटी जस्तै हो कि अथवा गुरुकुल स्टाइलको युनिभर्सिटी हो, यसको बारेमा केही प्रकाश पारिदिनु न हजुर।
यसमा एकदमै संक्षेपमा भन्नुपर्दा महर्षि इन्टरनेसनल युनिभर्सिटी आयोवामा छ। यो टोटल्ली मोडर्न युनिभर्सिटी हो, अमेरिकाका अरू युनिभर्सिटी जस्तै। त्यहाँको IT, त्यहाँको म्यानेजमेन्ट, त्यहाँको कम्प्युटर साइन्स आदि सब्जेक्टहरू अमेरिकाको लिडिङ युनिभर्सिटीमा हुने सब्जेक्ट्सहरूको त्यहाँ पढाइ हुन्छ र नेपाली विद्यार्थीहरूको लागि पनि त्यो ठुलो एउटा आकर्षणको विषय बनेको छ। सारा विश्वका मान्छेहरू त्यहाँ ओहिरिएका छन्। तर सबै जे विषय पढे तापनि, whatever you study there, तर ध्यान त चाहियो नि, पोजिटिभिटी त चाहियो नि, क्रिएटिभिटी त चाहियो नि। हो, त्यो क्रिएटिभिटी, त्यो पोजिटिभिटीको उनले आधार वेदलाई मानेका छन्। त्यही वेदको आधारबाट सबै कुराको त्यहाँ व्याख्या भएको छ। तर management is total modern management, science total modern science, whatever, यो तपाईँको चाहिँ artificial intelligence, that is total modern। तर त्यहाँ कहाँनिर ध्यानको, कहाँनिर वेदको फ्युजन छ भन्ने कुरालाई पनि इन्टिग्रेट गरेका छन्। यस्तो सब्जेक्ट बनेको छ। अहिले सारा विश्वमा इन्टरडिसिप्लिनरी सब्जेक्टको बारेमा बढी फोकस आइरहेको छ। सारा विश्वमा अब चाहिँ लाइफ सेन्टर्ड सब्जेक्ट्सहरूलाई बिल्डअप गर्नुपर्छ भन्ने अहिले डायलग सुरु भएको छ। जुन डायलग अब अहिले विश्वका विभिन्न विश्वविद्यालयले सुरु गर्दैछन्, life center education system, human center education system build up गर्नुपर्छ भन्ने जुन कुरा अहिले डिस्कसनमा, डायलगमा आइरहेको छ, त्यो कुरालाई कैयौँ वर्षदेखि महर्षि इन्टरनेसनल युनिभर्सिटी आयोवाले परिपालन गरिराखेको छ। दिनेशजीलाई धन्यवाद। अहिले गुरुजी म आज के बार हो?
बिहिबार।
बिहिबार हो। अब दिनेशजीले यसलाई कहिले यसलाई रिलिज गर्नुहुन्छ, तपाईँलाई जानकारी। यो आउने अगस्त 3-4, अगस्तको 3 र 4मा त्यहाँ इन्टरनेसनल वैदिक साइन्स कन्फरेन्स हुँदैछ र यो इन्टरनेसनल वैदिक साइन्स कन्फरेन्स पर्टिकुलरली नेपाल र नेपालीसँग जोडिएको छ। नेपालीकै सम्मानमा यसलाई आयोजना गरिएको छ र महर्षि महेश योगी र महर्षि मिसन मात्रै यस्तो संस्था हो जसले भन्छ, "If you want to save the world, save the Vedas. If you want to save the Vedas, save Nepal." 50 वर्ष पहिले महर्षि महेश योगीले भनिदिए, नेपाल भनेको विश्वगुरु हो। तपाईँ कल्पना गर्नुहोस्, कति मान्छेले भन्छन् नेपाल विश्वगुरु हो। इन्टरनेसनल रिनाउन्ड एकजना महर्षिले, जसले करिब 25 वर्ष पहिले देहत्याग गर्नुभयो, जसको युनिभर्सिटी आयोवामा छ, हेडक्वार्टर नेदरल्यान्डमा छ, branches all over the world छन्, उनले भने नेपाल भनेको विश्वगुरु हो, Nepal to lead the world। मित्रहरू, योभन्दा ठुलो सम्मान के हुन सक्छ? तपाईँ चाहिँ नेपाल किन चाहियो, संस्कृति किन चाहियो, मन्दिर किन चाहियो, डट किन चाहियो भनेर तपाईँ चाहिँ अर्कै अर्कै कुरा त्यो के, I don't know, क्षमा गर्नुहोला, I don't know use those kind of words, तपाईँ त्यसरी कुरा गर्दै हुनुहुन्छ। तर यहाँका प्योर गोरे, पुरा नम्बर 1 गोरे, scientist, physicist, researchers, high level intellectuals, high level professors and A class family। यदि मैले दुई चारजनाको नाम भन्ने हो भने तपाईँले आमै त्यो मान्छेको नाम त मैले सुनेको थिएँ, हो त त्यो मान्छे त फलानु कम्पनीको मान्छे हो भनेर तपाईँ भन्नुहुन्छ। हो, त्यस्ता मान्छेले चाहिँ नेपाल विश्वगुरु हो। उनी मलाई भन्छन् भेटेको बेला, "Doctor Yogi, you have only a dream, I want to visit Nepal." त्यति मात्र होइन मित्रहरू, 3 महिना पहिले म इङ्ल्यान्ड भिजिट गरिरहेको थिएँ। इङ्ल्यान्डमा त कैयौँ गोराले के भने, "I want to die in Nepal."
कति राम्रो है।
म र फेरि ध्यान दिनुहोस् है, म जोगी मान्छे, गुरुजीले मलाई बराबर, म जोगी मान्छे, गोरखनाथ परम्पराका मान्छे, म कुनै समितिमा छैन, कुनै संस्थामा छैन, कुनै सम्प्रदायमा छैन, कतै कुनै बन्धनमा छैन। तथापि कुनै संस्थाले र कुनै व्यक्तिले नेपालको जय होस्, नेपाल नै विश्वगुरु हो भन्छ भने के त्यसप्रति हामी कृतज्ञ नबन्ने?
बन्ने।
त्यसप्रति हामीले प्रेम व्यक्त नगर्ने? गर्न चाहनुहुन्छ भने आउनुहोस् अगस्तको 3-4, coming Saturday and Sunday, International Vedic Science Conference, please join us। जो जोइन गर्न चाहनुहुन्छ, अब मसँग मेरो कन्ट्याक्ट तपाईँसँग छैन, दिनेशजीलाई कन्ट्याक्ट गर्नुहोस् या हाम्रो आदरणीय गुरु चुडामणिज्यूलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद।
अब दुवैजनाले अहिले युनिभर्सिटीकै कुरामा चाहिँ अमेरिकामा नेपालबाट धेरै आउनुहुन्छ पढ्नको लागि, होइन? पढ्न आउने स्टुडेन्टहरूले चाहिँ अन्य युनिभर्सिटीमा पढ्नु र यसमा पढ्नुमा चाहिँ यसमा धेरै वैदिक कुराहरू सिकाइने भयो होइन?
वैदिक पनि, सारमा वैदिक पनि,
सारांशमा भन्दा वैदिक प्लस इन्जिनियरिङ अथवा डक्टर अथवा जे जे फिलोसफिकल छ, रेगुलर स्टडी भइरहेको छ, त्यसमा वैदिक सिस्टममा अनुशासनमा राखेर सात्विक भोजन खुवाएर पढाइन्छ त्यहाँ,
ध्यान गराएर
एक्ज्याक्टली।
ध्यान गराएर। त्यो चाहिँ अब अमेरिकामा कोही पढ्न आउँदै हुनुहुन्छ भने पनि हजुरको आफ्नो आफन्तहरू कोही पनि यसको यो युनिभर्सिटी एकदम रेकमेन्डेड, सबैभन्दा राम्रो।
हो मिलेसम्म महर्षि इन्टरनेसनल युनिभर्सिटीमै आउनुहोस्, पढ्नुहोस्। तपाईँले त्यो अध्यात्मको पनि विकास गर्दै तपाईँको आधुनिक शिक्षाको विकासमा यसले ठुलो योगदान दिइराखेको छ। तपाईँलाई पनि ठुलो फाइदा हुन्छ जुन अन्य युनिभर्सिटीमा गएर तपाईँले त्यो पाउनुहुन्न। त्यसले गर्दा हामी सबैसँग विनम्र निवेदन गर्छौँ। म आजभन्दा झन्डै 40 वर्ष अगाडि
हजुर
दिल्लीमा महर्षि महेश योगीकै आश्रममा 5 वर्ष बिना कुनै सर्टिफिकेट बसेछ पढेछ, बसेछ पढेछ। एभ्री डे वेदहरू, चारै वेदहरू, उपनिषदहरू, पुराणहरू, गीताहरू अनि वेदाङ्गहरू, शिक्षा, कल्प, निरुक्त, वेद, व्याकरण, ज्योतिष आदि इत्यादि विविध शास्त्रहरू हामीले त्यहाँ बसेर पढ्यौँ। त्यसैको प्रभावले महर्षिले दिएका केही चार अक्षर सिकेर आज गरिखाने भएका छौँ हामी। त्यसले गर्दा यस्ता महर्षि महेश योगीजीले, हाम्रो आदरणीय योगीजीले भन्नुभयो, महर्षि महेश योगीजीले के भन्नुभयो भने विश्वलाई आध्यात्मिक रूपमा लिड गर्ने देश भनेको नेपाल हो।
जय होस्।
यो संसारको अरू कुनै त्यति ठुलो महात्माले भनेको छैन, भन्न जानेन, सकेन, चिनेन, नेपालको पोटेन्सियालिटी चिनेन, तर उहाँले चिन्नुभयो।
त्यो चान्चुने कुरा होइन।
त्यही कुरो आज अमेरिकाका गोरेहरूले त्यही भन्दै फलाक्दै हिँडेका छन्। त्यही कुरालाई चाहिँ नि ध्यानमा राखेर अहिले यहाँ यो कन्फरेन्स हुँदैछ। त्यो हुँदा हरेक नेपालीका लागि गर्वको विषय हो।
हजुर,
त्यो हुँदा यो कार्यक्रममा हामी जाँदैछौँ, तपाईँहरू पनि आउनुहोस्। हाम्रो योगीजीले पनि सबैलाई निमन्त्रण गर्नुभयो, हामी खुसी हुनेछौँ। हाम्रो नेपालीपनको पनि एउटा सम्मान भइराखेको अवस्थालाई देखेर, जानेर, बुझेर त्यसमा सहभागी हुन पाउँदा तपाईँलाई पनि खुसी लाग्छ, हामीलाई पनि खुसी लाग्छ, सबै सबै नेपाली मात्रलाई खुसी लाग्ने विषय हो। यति भन्दै हरि ओम,
आजको कार्यक्रम यहीँ समापन गर्दछौँ।
जय होस्।
हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि सत्सङ्ग गरिराख्नुपर्छ।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमादाय पूर्णमेवावशिष्यते।
ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम।
जय होस्, जय होस्, जय होस्।
जय गुरुदेव।
गुरु प्रणाम। सबै मित्रहरूलाई हार्दिक नमन। यसो।